आफ्नो धारणा राख्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। र अब म पनि अब मन्त्री भएको नाताले बोले जस्तो गर्नु पऱ्यो होइन, एउटा दुईवटा कुरा। यसमा के छ भने यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन क्या होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो, जस्तो एसएलसी पढ्न पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो क्या। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ जनशक्ति। अहिले त सजिलो छ नि,
त्यसो त सचिवले भएन भने सहसचिवलाई पनि फर the timing जिम्मा लगाएको छ नि।
त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो छमा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन सधैँ यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ यहाँ। अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन सधैँ राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसै बोल्छन् बोल्नु त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला, नामै तोक्नु पर्दैन जस्तो।
अब भोलि गएर अब मैले भन्न त यहाँ चाहिँ थप्नुपर्ने, अझै थप्नुपर्ने छ, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन भन्ने बनाउने भनेको त्यहाँ नवप्रवर्तन छुट्याएको छ अहिले फेरि, के अरे अनुसन्धान भन्ने छुट्याएको छ। अब किन छुट्याइयो भनेको त्यस्तै लेखिदिएछन् भने है। अब यो पनि त्यस कारणले यो नाम पनि चेन्ज हुँदै जान्छ र यही हो मेरो धारणा चाहिँ। अनि एकदमै शब्द शब्दको एउटा रको पनि यहाँ फरक पर्छ भन्ने सुनेको छु है मैले कानुन त पढाएको छैन, तर एउटा रको एउटा कमाको पनि त्यसको चाहिँ अर्थ हुन्छ भन्ने चाहिँ सुनेको छु। अब तपाईँहरू विज्ञ हुनुहुन्छ, अब त्यो र कमा के हो, के थप घट गएको छ भने गर्नुहोला। मेरो चाहिँ तर्फबाट चाहिँ केही छैन। यो चाहिँ एकदमै उहाँले भन्नुभयो अनुसार यो चाहिँ ऐना हो अरे, प्रस्तावना भनेको ऐना हो अरे। र राम्रोसँग ऐना हेर्नुहोस् र आफ्नो चाहिँ के अरे सुझाव चाहिँ त्यहाँ पेस गर्नुहोला। ल, यति भन्दै धन्यवाद।